Behavioral theory of firm, यसलाई रिचार्ड सियट र एन्ड जेम्स मार्चले डेभलप गरेका हुन्, MARCH। ल, आज हामी यो behavioral theory of firm, behavioral theory of firm होइन, बिहेभियरल थ्योरी अफ फर्ममा यो सियाट र मार्चले के भनेका छन्? अब यहाँ सिम्पल वेमा बुझ्नु पर्दाखेरि एउटा कम्पनी छ है। यो कम्पनी भनेको के हुन्छ त? कम्पनीमा कर्मचारी र म्यानेजर मात्रै हुँदैन, त्यहाँ चाहिँ अरू स्टेक होल्डर पनि हुन्छ। जस्तै त्यहाँ के हुन्छ त? सेयर होल्डरहरू हुन्छ, सेयर होल्डरहरू हुन्छ है, त्यहाँ गभर्मेन्टहरू हुन्छ, त्यहाँ गभर्मेन्टहरू हुन्छ, अरू सप्लायरहरू हुन्छ, कन्ज्युमरहरू हुन्छ, एडभर्टाइजमेन्टहरू हुन्छ है। एउटा कम्पनीमा यस्तो यिनीहरू स्टेक होल्डरहरू भनेको यिनीहरू स्टेक होल्डरहरू यति धेरै स्टेक होल्डरहरू हुँदो रहेछ एउटा कम्पनीमा। भनेको कम्पनी भनेको चाहिँ के हो त? हाम्रो म्यानेजर र कर्मचारीको मात्रै होइन कि त्यहाँ चाहिँ विभिन्न स्वार्थ भएको एउटा कोला गठबन्धन जस्तो हो, सबैको गठबन्धन संस्था हो भनेर भन्छ यो सियाट र हाम्रो मार्चले। कम्पनी भनेको कर्मचारी र म्यानेजरको मात्रै होइन, यो चाहिँ हाम्रो यो यिनीहरू अरू पनि छन्, अरू पनि के के हुन्छ स्टेक होल्डरहरू हो, तिनीहरूको गठबन्धन हो भनेर भन्छ। हो, मेन कन्सेप्ट यहाँ यही छ। अब यहाँ अर्को कुरा बुझ्नुपर्छ, अर्गनाइजेसन स्ल्याक भन्ने, अर्गनाइजेसन स्ल्याक, अर्गनाइजेसनल स्ल्याक। यो अर्गनाइजेसन स्ल्याक भनेको के हो त? यो अर्गनाइजेसन स्ल्याक भनेको जस्तै एउटा कम्पनीको टार्गेट हाम्रो 10% छ भने उसले त्योभन्दा माथि जाँदैन। 10% प्रफिट छ भने ऊ त्योभन्दा माथि जाँदैन है, त्योभन्दा माथि जाँदैन अथवा गर्न खोज्दैन। त्योभन्दा माथि गएछ भने के गर्छ त? उसले सबै नाफाहरू बाँडिदिन्छ, यिनीहरूलाई बाँडिदिन्छ, यिनीहरूलाई बाँडिदिन्छ अथवा फजुल खर्चहरू गर्न थाल्छ, पिकनिक सिकनिक जाने त्यस्तो खर्च गर्न थाल्छ। हो, त्यसको कारणले अर्गनाइजेसन स्ल्याक आउन सक्छ। भनेको अर्गनाइजेसनको के हो, अर्गनाइजेसनको हक हितको लागि इन्भेस्ट गर्दैन भन्न खोजेको अर्गनाइजेसन स्ल्याक भनेको हो। मेन कुरा यो कुरा बुझ्नुपर्छ। यसमा कतिवटा स्टेक होल्डरहरू हुँदो रहेछ, त्यो कुरा बुझ्नुपर्छ। अनि मेन भनेको यो अर्गनाइजेसन स्ल्याक भन्ने बुझ्नुपर्छ। अर्गनाइजेसन स्ल्याक भनेको अर्गनाइजेसनको लागि प्रोग्रेस इन्भेस्ट नगर्ने तर फजुल खर्चहरू गर्ने, त्यसलाई हामी अर्गनाइजेसन स्ल्याक भन्छौँ। ल, मेन कन्सेप्ट यही हो बुझ्नलाई, मेन कन्सेप्ट यही हो। अब यो पोइन्टहरू लेख्नुहोस्। अब पोइन्टहरू लेख्दाखेरि अब this theory was develop, this theory was develop by हाम्रो यो रिचार्ड यो सियाट एन्ड जेम्स मार्चले डेभलप गरेका हुन्, जेम्स मार्चले डेभलप गरेका हुन् है। According to this theory, According to this theory, यो थ्योरीले भनेअनुसार there are many हाम्रो स्टेक होल्डरहरू हुन्छन्, स्टेक होल्डरहरू हुन्छन्। सच एज के के हुन्छन् त? Consumer, supplier, producer, government, manager, worker, अर्को एसेक्टा पनि लेख्नुहोस् है। ल, यति हुन्छ, अरू पनि हुन्छ हुन चाहिँ। स्टेक होल्डरहरू यस्तो यस्तो हुँदो रहेछ। के this theory was develop by Richard Schacht, James Smart। यो थ्योरीले भन्ने there are many stake होल्डरहरू हुन्छ, such as consumer, supplier, government, manager and वर्करहरू हो, योहरू हुन्छन्। अब तिनीहरू अब यो सेयर होल्डरहरू, स्टेक होल्डरहरू आर के हुन्छ त यहाँ? Stakeholder are guided by stakeholder are guided by stakeholder are guided by self interest अथवा सेल्फ अब्जेक्टिभ अब्जेक्टिभले गाइडेड हुन्छ। उनीहरू स्टेक होल्डरहरू सेल्फ अब्जेक्टिभ, सेल्फ इन्ट्रेस्टले गाइडेड हुन्छ होइन, सेल्फ होइन गाइडेड हुन्छ। उनीहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ है। अनि स्टेक होल्डर्सको इन्ट्रेस्ट, स्वार्थ चाहिँ के हुन्छ त? Are conflicting हाम्रो यो इच अदर है। उनीहरूको इन्ट्रेस्ट एक आपसमा द्वन्द्व सिर्जना गर्ने खालको हुन्छ, द्वन्द्व सिर्जना गर्ने खालको हुन्छ। अब यहाँ कस्तो कस्तो हुन्छ त? ल, मैले यो मेटेँ है। अब यो इन्ट्रेस्ट अफ स्टेक होल्डरको इन्ट्रेस्टहरू कस्तो कस्तो हुन्छ म भन्छु। अब यो मेटेँ मैले। मेन भनेको यो अर्गनाइजेसन स्ल्याक अनि त्यो स्टेक होल्डरहरू के के हुँदो रहेछ बुझ्नुपर्छ यसमा। अब तिनीहरूकै गोलहरू त्यति हो यसमा, केही सिम्पल छ यो। अब मैले त्यहाँबाट फेरि मेटेँ। अब के लेख्नुहोस्, इन्ट्रेस्ट अफ कस्तो कस्तो इन्ट्रेस्ट हुन्छ त? इन्ट्रेस्ट अफ स्टेक होल्डर, सरकारवालाहरूको, होल्डर्स, स्टेक होल्डर्स, स्टेक होल्डरको इन्ट्रेस्टहरू सुरुमा लेख्नुहोस्। प्रोड्युसरको के इन्ट्रेस्ट हुन्छ त? म्याक्सिमम आउटपुट एट लो कस्टमा है। यसको प्रोड्युसरको interest maximum output at low कस्टमा। अनि अर्को वर्करको हायर स्यालेरी, हायर वेज भन्नुहोस् होइन, हायर वेज होइन भन्नुहोस्। अनि एडभर्टाइजमेन्टको के हुन्छ त? एडभर्टाइजमेन्टको चाहिँ म्याक्सिमाइज Maximize sales through advertising. अनि अर्को को हुन्छ त? अर्को सप्लायरको maximum input cost है। स्वार्थहरू हेर्नु चाहिँ यो हाम्रो स्टेक होल्डरहरू, सरकारवालाहरू यति हुँदो रहेछ। यिनीहरूको स्वार्थहरू चाहिँ के के हुन्छ यहाँ दिएको छ। अब गभर्मेन्टको कस्तो स्वार्थ हुन्छ त? Maximum tax collection at right टाइममा है, maximum tax collection at right टाइममा। अनि अरू अरू स्टेक होल्डरहरू के के हुन्छन् त? ल अहिलेलाई यति गरौँ, स्टेक होल्डर यति राखौँ। अब एउटा हबेर अब हेन्स त्यसैले चाहिँ के हुन्छ त? हेन्स त्यसैले फर्मले चाहिँ के गर्छ त? Firm try to satisfy होइन हो गर्न खोज्छन् होइन हो, minimum level of satisfaction of हाम्रो के अरे इच स्टेक होल्डर, इच स्टेक होल्डरको चाहिँ हेन्स त्यसैले फर्मले चाहिँ सकेसम्म चाहिँ स्टेक होल्डरको मिनिमम लेभल सेटिस्फ्याक्सन चाहिँ के गर्न, सेटिस्फाई गर्न खोज्छन् हो। त्यही भएर अर्गनाइजेसन स्ल्याक आउने भनेको त्यही कारण हो। अर्गनाइजेसनको लागि कुनै इन्भेस्टमेन्ट छैन, खालि यो स्टेक होल्डरको लागि मात्रै के गरेको छ यहाँ, सेटिस्फाई गर्न खोजेको छ भन्न खोजेको। ल अब एउटा फिगरबाट बुझौँ। एउटा फर्म छ, त्यसलाई गभर्मेन्ट भन्नेले एउटा स्टेक होल्डर, अर्को हाम्रो कन्ज्युमर भन्ने एउटा स्टेक होल्डर, अर्को सप्लायर भन्नुहोस्, अर्को यहाँ सेयर होल्डर है। एउटा फर्मको कतिवटा स्टेक होल्डर मैले चारवटा मात्रै देखाइदिएँ, अरू पनि हुन्छ, कति हुन्छ कति फर्ममा अझ होइन कन्ज्युमर त्यस्तो त्यस्तोहरू हुन्छ। अब यो यसले यसलाई इनपुट दिने हो होइन, यसले नै यसलाई इनपुट दिन्छ फर्मले होइन, सेयर होल्डरले यसलाई supply of capital होइन हो, फर्मले यसलाई के दिन्छ? डिभिडेन्ड। अब यसले फर्मले यसलाई फाइनल गुड्स दिन्छ। यसले यसलाई पेमेन्ट दिला, पेमेन्ट, यसले यसलाई पेमेन्ट दिन्छ। अब फर्मले यसलाई के दिन्छ? ट्याक्स दिन्छ। अब यसले यसलाई रेगुलेसन हो, रेगुलेसन। ल फर्म चाहिँ यसरी चलेको हुन्छ, कुनै पनि अर्गनाइजेसन चाहिँ यसरी चलेको हुन्छ भनेर चार्ट देखाइदिनुहोस् होइन, चार्ट देखाइदिनुहोस्। अब गोल अफ फर्म, अब गोल लेख्नुपर्छ यसको। ल यो मिटी मैले यो फर्म बिचमा राख्नुहोस्, त्यसको स्टेक होल्डर राख्नुहोस्। अब स्टेक होल्डर कहाँ कहाँ के के फ्लो हुँदो रहेछ, तिनीहरूको स्वार्थ के के हुँदो रहेछ यो चार्टमा देखाइदिएको छ। ल मैले यो मेटी। अब गोल लेख्नुहोस्। अब यसको goal of firm, production goal, sales goal, के के गोल हो त्यतिहरू हुन्छ। गोल अफ फर्म, यसको गोल अफ फर्महरू सुरुमा लेख्नुहोस् sales goal, it is related to sales डिपार्टमेन्टसँग, it is related to sales डिपार्टमेन्टसँग related छ होइन हो, यसले चाहिँ maximize sales through advertising, maximize sales through advertising। अर्को हाम्रो प्रोडक्सन गोल। ए यहाँ गोल लेख्नु पनि गुड भएछ, लु GOAL goal, production goal, it is related to हाम्रो प्रोडक्सन डिपार्टमेन्टसँग रिलेटेड छ। यसले चाहिँ म्याक्सिमाइज आउटपुट होइन, यसले चाहिँ म्याक्सिमाइज होइन हो आउटपुट यसको गोल हो। अर्को इन्भेन्टरी गोल के हो? इन्भेन्टरी गोल अथवा यसलाई स्टक गोल पनि भन्छ। It is related to stock अथवा इन्भेन्टरी डिपार्टमेन्ट। यसले भनेको म्याक्सिमाइज स्टक, म्याक्सिमाइज अथवा मिनिमाइज होइन, म्याक्सिमाइज अथवा यसले minimize stock of goods and service, goods and सर्भिसको stock चाहिँ म्याक्सिमाइज मिनिमाइज गर्नु पर्यो। अर्को छ सेल्स गोल पनि भयो, हाम्रो प्रोडक्सन गोल पनि भयो, इन्भेन्टरी गोल पनि भयो। अब हाम्रो मार्केट सेयर गोल, यो मार्केट सेयर गोल भनेको it is the wealth of firm होइन हो, फर्मको वेल्थ हो होइन, it is a wealth of फर्मको। यसले चाहिँ यसको चाहिँ एम भनेको चाहिँ यसले चाहिँ it increase in bargaining power, यसले चाहिँ बार्गेनिङ पावरहरू बढाउने काम गर्छ, bargaining power, political power बढाउने काम गर्छ। अर्को फाइभमा छ हाम्रो प्रफिट गोल, प्रफिट गोलहरू छ। प्रफिट गोल यो भनेको it is the related to यो top level management, top level म्यानेजमेन्टसँग related छ होइन हो। अब यहाँ गोल अफ टप लेभल म्यानेजमेन्टको, गोल अफ टप लेभल म्यानेजमेन्टको इज हाम्रो प्रफिट म्याक्सिमाइजेसन, प्रफिट यो म्याक्सिमाइजेसन, प्रफिट म्याक्सिमाइजेसन। ल, बिहेभियर थ्योरी अफ फर्ममा चाहिँ यति नै बुझ्नुपर्छ हामीले। बिहेभियर थ्योरी अफ फर्ममा यति नै ल बुझ्नुपर्छ। मेन भनेको अर्गनाइजेसन स्ल्याक भनेको के रहेछ भनेको त्यहाँ चाहिँ स्टेक होल्डरहरू भनेको त्यहाँ सबै सरकारहरूलाई सन्तुष्ट गर्न खोज्छन्, तर लास्टमा अर्गनाइजेसन स्ल्याक हुन्छ। अर्गनाइजेसन स्ल्याक भनेको अर्गनाइजेसनको हकहितको लागि चाहिँ कुनै पनि इन्भेस्ट गर्दैन भन्न खोजेको। ल, यति नै गरौँ।